नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। सत्तारुढ दल नेकपाले 77वटै जिल्लाका पार्टी नेतृत्व टुङ्गो लगायो। सुर्खेतको अध्यक्षमा ध्रुवकुमार शाही र सचिवमा कृष्ण जिसी चयन। विश्व पृथ्वी दिवसका अवसरमा वृन्दनगरमा वृक्षारोपण गरियो। पृथ्वीको पर्यावरणीय सुरक्षा गर्नुपर्नेमा जोड। जिल्ला स्तरीय स्वास्थ्य तथा पोषण सम्बन्धी 2 दिने कार्यशाला सुरु। पोषणका कार्यक्रमलाई उच्च प्राथमिकता दिएको स्थानीय तहको दावी। नेपाली स्याटेलाइट अन्तरिक्ष केन्द्रमा सफलतापूर्वक जोडियो। स्याटेलाइट अन्तरिक्षमा प्रक्षेपणका लागि करिब 2 करोड लाग्ने नास्टको अनुमान। संघीयता र स्रोत साधनको बाँडफाँड विवाद निरूपण गर्न आग्रह। सरकारले संविधान कार्यान्वयन हुने गरी कानुन निर्माण गर्न नसकेको संयोजक भट्टराईको आरोप। अब खबर विस्तारमा। सत्तारुढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले 77वटै जिल्लाका पार्टी नेतृत्वको टुङ्गो लगाएको छ। 77 जिल्ला मध्ये तत्कालीन एमाले तर्फबाट 44 र तत्कालीन माओवादी केन्द्रतर्फबाट 33 जिल्लामा मुख्य नेतृत्व हुने गरी तय गरिएको छ। जसअनुसार कर्णाली प्रदेशमा 6 जिल्लाको नेतृत्व तत्कालीन माओवादी र 4 जिल्लाको नेतृत्व तत्कालीन एमालेको भागमा परेको छ। सुर्खेतको जिल्ला अध्यक्षमा ध्रुवकुमार शाही र सचिवमा कृष्ण जिसी छनौट हुनुभएको छ। यसैबीच नेकपाका अध्यक्ष पुष्पकमल दाहालले जिल्ला नेतृत्व चयनसँगै पार्टी एकताको फलामे ढोका फोरिएको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीको 70औं वार्षिक उत्सवका अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले 77वटै जिल्लाको नेतृत्व चयनसँगै फलामे ढोका जस्तै रहेको जिल्ला कमिटिको नेतृत्वको मुख्य गाँठो फोरिएको बताउनु भएको हो। एकता प्रक्रिया समयमै टुङ्गिन नसक्दा पार्टी र नेतृत्वप्रति प्रश्न उठेको भए पनि अन्तत सफलताका साथ एकता भएको बताउनुभयो।
हामीले निर्वाचन सकिसकेपछि पनि यो एकता रोक्नको निम्ति धेरै किसिमका कसरत नेपालभित्र भए, नेपाल बाहिर पनि भए, तर हामीले नेपाली जनताको अगाडि जे संकल्प गर्यौं, जे प्रतिबद्धता व्यक्त गर्यौं, ती संकल्प र प्रतिबद्धताबाट बिल्कुल विचलित नभइकन हामी हाम्रो मिसनमा अगाडि बढेर गयौं र अन्तत हामीले पार्टी एकता गरेरै छाड्यौं र एउटा नयाँ इतिहास, स्थिरताको, कम्युनिस्ट आन्दोलनको भविष्यको क्रान्तिको एउटा नयाँ कोचे ढुङ्गा हामीले खडा गर्यौं।
लामो समयसम्म एकताको साङ्गठनिक स्वरूपलाई अन्तिम रूप दिन नसक्दा जङ्गलमा हराउन थालेको अनुभूति पनि विगतमा भएको भन्दै उहाँले अन्तत पार्टी एकताको प्रक्रिया टुङ्गो लागेको बताउनुभयो। उहाँले जिल्ला नेतृत्व चयनसँगै अबको 8 महिनाभित्र सबै जिल्ला र प्रवासका कमिटिको सम्मेलन सकि एक वर्षभित्र पार्टीको महाधिवेशन गरिने उद्घोष समेत गर्नुभयो।
र मलाई लाग्छ हामी अब एकछिन पनि ढिलो गर्न सक्दैनौँ, हामी एक दिन पनि ढिलो गर्न सक्दैनौँ। हामीले 8 महिनाभित्र 77 जिल्लाका र प्रवासका पनि सबै सम्मेलनहरू सकिसक्नु पर्दछ र एक वर्षभित्र महाधिवेशन सम्पन्न गरिसक्नु पर्दछ हामीले। र त्यो अभियान खालि सम्मेलन सफल पार्ने र महाधिवेशन सफल पार्ने, अधिवेशन र महाधिवेशन सफल पार्ने अवधि मात्रै हुने छैन, एउटा महान बहसको अवधि पनि हुनेछ।
त्यस्तै 70औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै प्रधानमन्त्री एवं नेकपाका अर्का अध्यक्ष केपी शर्मा ओलीले यस वर्ष मात्रै 400वटा झोलुङ्गे पुल बनेको, 40वटा तुइन विस्थापित भएको तथा 800 किलोमिटर कालोपत्रे भएको भन्दै सरकारले बिग्रेको मुलुकको अर्थतन्त्रलाई ठिक बाटोमा ल्याएको समेत प्रधानमन्त्री ओलीको दावी छ। उहाँले सामान्य विषयलाई अनावश्यक उचालेर पार्टी फुट्छ भनी भ्रम फैलाउने काम भएकोमा आपत्ति समेत जनाउनुभयो।
तथ्य र आँकडाहरूले के भन्छन्, यस वर्ष मात्रै 400वटा झोलुङ्गे पुलहरू बनेका छन्, 40वटा तुइनहरू विस्थापित भएका छन्, अरू तुइनहरू विस्थापित हुने क्रममा छन्, 800 किलोमिटर बाटो कालोपत्र भएको छ। अहिले म के के भएको छ सबै विवरण त्यति पेश गर्न चाहन्न। अर्थतन्त्र साह्रै डामाडोल भएको हुनाले गत वर्षको बजेटमा हामीले ज्येष्ठ नागरिक भत्ताको व्यवस्था गरेका थिएनौँ। अत्यन्तै नाजुक अवस्थामा देशको अर्थतन्त्रलाई पुर्याइएको थियो। त्यस ठाउँबाट अब अर्थतन्त्रलाई ठिक बाटोतिर ल्याइएको छ। यसपल्ट 7% भन्दा बढी वार्षिक वृद्धि दर त्यो कायम गर्ने हाम्रो लक्ष्य राखेका छौँ हामीले। यो साधारण कुरा होइन।
सरकारको मुख्य उद्देश्य शान्ति सुव्यवस्था कायम गर्दै लोकतन्त्रको सही अभ्यासका लागि विकास निर्माणमा काम अघि बढाउने रहेको भन्दै उहाँले प्रदेश सरकारलाई पनि संघीय सरकारले जस्तै काम गर्ने प्रेरणा दिँदै सोही अनुसार काम अघि बढाइने स्पष्ट पार्नुभयो।
विकास निर्माणका कामहरू अगाडि बढाउनका लागि सङ्घीय सरकारले मात्रै बल गरेर हुँदैन। त्यसकारण सङ्घीय सरकार प्रदेश सरकारहरूलाई पनि यथोचित ढङ्गले सबल बनाउन, सक्रिय बनाउन र उनीहरूलाई पनि सङ्घीय सरकारसँग तालमेल सहित काम गर्न प्रेरणा, सहयोग, निर्देश गरिरहेको छ।
उहाँले नेपालको कम्युनिस्ट आन्दोलनले आफ्ना संगठित अभियानका गौरवपूर्ण र सफलताका 70 वर्ष पूरा गरेको उल्लेख गर्नुभयो। एकताको टुङ्गो लगाएसँगै लामो समयदेखिको नेपालीको आकांक्षा पूरा भएको भन्दै उहाँले यसबाट जनताको जित भएको बताउनुभयो। विश्व पृथ्वी दिवसका अवसरमा सोमबार वीरेन्द्रनगरमा वृक्षारोपण गरिएको छ। विङ्स फाउन्डेसन नेपालको आयोजना तथा वीरेन्द्रनगर नगरपालिका लगायत विभिन्न सङ्घ संस्थाको समन्वयमा वीरेन्द्रनगर 6 स्थित पिपल चौतारादेखि कटकुवा स्वास्थ्य चौकीसम्म वृक्षारोपण गरिएको हो। कार्यक्रममा बोल्दै विङ्स फाउन्डेसनका अध्यक्ष एवं क्लिन सुर्खेत ग्रीन सुर्खेतका अभियन्ता डाक्टर नवराज केसीले पछिल्लो समय तीव्र रूपमा जलवायु परिवर्तन भइरहेको भन्दै यसले ठूलो क्षति हुने बताउनुभयो।
एउटा युद्ध आउँदैछ कि वार is coming. मलाई थाहा छैन को कोले त्यो युद्धमा लड्ने छन् होइन, सानो सानो बच्चा बच्ची लड्ने छन् कि अहिलेका हामीहरू नै त्यो युद्धमा जानुपर्ने हो कि। 1 बिलियन, 1 बिलियन मान्छे अबको 30 वर्षमा आफ्नो घरबार कम्प्लिटली छोडेर, आफ्नो देश कम्प्लिटली छोडेर अर्को ठाउँमा जानुपर्नेछ। क्लाइमेट चेन्जले गर्दा कम्प्लिट यो पर्मानेन्ट माइग्रेसन गराउँदैछ। 1 बिलियन लगभग भारतको जनसङ्ख्या बराबरको मान्छेहरू आफ्नो ठाउँबाट छोडेर अन्यत्र जानै पर्ने क्लाइमेट चेन्जले बनाउनेछ 30 वर्षभित्र। नेपालभित्र भारतको पुरै जनसङ्ख्या खन्नेर आयो भने कस्तो खालको वार हुन्छ होला। अब त्यो वारलाई प्रिभेन्ट गर्ने, त्यो वारलाई आउन नदिने एउटा मात्रै उपाय के हो भने रुख रोप्ने, त्योभन्दा अर्को उपाय नै छैन।
विश्व पृथ्वी दिवसको अवसरमा वृक्षारोपण गरी अभियानको सुरुवात गरिएको भन्दै डाक्टर केसीले वीरेन्द्रनगरलाई सुर्खेत सिटीको रूपमा मात्र नभई सुर्खेत गार्डनको रूपमा चिनिने वातावरण बनाउनु पर्नेमा जोड दिनुभयो।
वर्ल्ड अर्थ डेमा हामीहरूले चाहिँ आज यहाँ ठुलो एउटा चाहिँ मास ग्यादरिङ गरेर हामीले चाहिँ प्लान्टेसन प्रोग्रामको सुरुवात गरेका छौँ। यो सुरुवात हो। अब सुर्खेतलाई सुर्खेत सिटीको रूपमा नचिनेर सुर्खेत गार्डनको रूपमा कसरी चिन्ने भन्ने वातावरण क्रिएट गर्नु पर्यो भन्ने हामीले एउटा त्यो कार्यक्रम गऱ्यौँ। हामीहरूले अस्ति यहाँ प्लास्टिकहरू खेल्ने बेलामा हामीले कस्तो खालको प्लास्टिकहरू दियौँ भने तिनीहरू कम्प्लिटली माटोमा मिसिने मिसिने लागेको प्लास्टिक थियो। हामीलाई लाग्यो होला त्यो प्लास्टिक त हरायो भनेर, होइन, त्यो माटोमा मिसियो। माटोबाट हुँदै त्यो बिरुवामा, बिरुवाबाटै हुँदै फट्याङ्ग्राहरूमा हुँदै चराचुरुङ्गी हुँदै र हाम्रो शरीरभित्र, किनभने फुड चेनभित्र छिर्यो यिनीहरू। त्यसरी गर्दा हामीहरू यो यताबाट उताबाट जसरी गर्दा पनि हामीहरूको स्वास्थ्य एकदमै इन्डेन्जर भइसकेको छ।
यसैबीच उक्त वृक्षारोपण कार्यक्रममा सहभागीहरूले पृथ्वीमा भइरहेको बढ्दो प्रदूषणका विरुद्ध चेतनामूलक कार्यक्रम गर्नुपर्नेमा जोड दिएका छन्। प्रविधि र व्यस्तताका बावजुद पनि प्रकृतिमा रमाउँदै रुख रोप्ने, हरियाली बढाउने, साइकल चलाउने, सकेसम्म पुनः प्रयोग गर्न मिल्ने ऊर्जाको प्रयोग, प्लास्टिकको कम प्रयोग गर्न समेत आग्रह गरेका छन्।
पृथ्वीलाई चाहिँ हामीले नै बचाउने हो। प्रत्येक व्यक्तिमा चेतना जाग्नु पर्यो र पृथ्वीलाई कसरी बचाउने पर्यो भन्ने कुरा चाहिँ सबैले आफूले उपाय पनि सोच्नु पर्यो। जति पनि हामीले यति दोहन गरिरहेका छौँ, पृथ्वीलाई बिगार्ने कामहरू जति कर्म गरिरहेका छौँ, धेरै हामीले अब रोक्नेतिर लाग्नु पर्यो। जस्तो अब आज यहाँ वृक्षारोपण भयो, त्यो वृक्षारोपणले पनि हामीलाई केही हदसम्म पनि सहयोग त गर्छ, तर एउटा वृक्षारोपण गरेर पुगेन कि सबै ठाउँमा प्रकृतिलाई बचाउने प्रकारको जुन विनाश हुनेतिर जुन समस्याहरू आएका छन् त्यसलाई बचाउनेतिर चाहिँ हामी सबै चेतना जगाएर लाग्नुपर्छ।
हामी बस्ने घर मात्रै घर होइन, हामी जति पनि पृथ्वीमा जहाँ पनि टेक्छौँ त्यो हाम्रो घर हो। हामी श्वास प्रश्वासको क्रियाबाट के गर्छौँ भने श्वास त लिन्छौँ होइन, श्वास लिनलाई त हामीले श्वास तान्नलाई कहाँको श्वास तान्छौँ त, बाहिरको होइन। त्यसको लागि हाम्रो इन्भाइरोमेन्ट, हाम्रो वातावरण चाहिँ एकदमै स्वच्छ हुन जरुरी छ। त्यसको लागि चाहिँ हामीले वातावरण जोगाउनलाई रुख रोप्ने, जस्तो अहिले पोल्युसन जस्तो पोल्युसनमध्ये पनि प्लास्टिकको पोल्युसन एकदम म्याक्सिमम् भइरहेको छ होइन। त्यस्तो पोल्युसनलाई बचाउन प्लास्टिकलाई चाहिँ कसरी, प्लास्टिकको युजलाई कसरी कम गर्ने होइन, कसरी रिसाइकल गर्ने, त्यसलाई कसरी कम गर्ने, त्यो कुरामा लाग्नुपर्छ।
यो पृथ्वीलाई नै बचाउनको लागि हामी मानवले नै एकदम ठुलो भूमिका खेल्नुपर्ने हुन्छ। यो पृथ्वीको संरचना बिगार्नु हुँदैन। पृथ्वीको संरचना जुन छ हामीले चाहिँ प्रकृतिले नै दिएको संरचना जुन बनिरहेको छ त्यसलाई चेन्ज गरेर हामीले नयाँ संरचना गराइरहेका छौँ अहिले। त्यो संरचनालाई एकदम रोक्नुपर्छ, मेरो मान्यता त्यो छ।
हामी आम नागरिकले चाहिँ अलिकति जुन एउटा परिकल्पना छ नि, यो परिकल्पना बमोजिम चाहिँ हामी आफै पनि सचेत हुनका लागि आवश्यक पनि छ। यो नगरपालिकाको जुन अभियान छ, हरेक घरमा दुई बिरुवा, त्यो बिरुवाका आफै कुरुवा भन्ने जुन छ, त्यसैलाई आत्मसात गरेर यो सहरीकरण जुन किसिमले भइरहेछ त्यही सहरीकरणमा पनि हामीले चाह्यौँ भनेपछि गमलामा पनि त्यसलाई चाहिँ हामीले हरियाली प्रवर्धन गर्न सक्ने हामी सोच राख्न सक्छौँ। अब पछि धेरै कुराहरू चाहिँ कौशी खेती प्रवर्धनका कुराहरूलाई पनि हामीले त्यसमा जोड्न सक्छौँ। हाम्रो चाह मात्रै रहनुपर्छ, त्यसलाई चाहिँ हामीले व्यवहारमा उतार्न पनि सक्छौँ।
हाम्रो चाहिँ हरियो वन नेपालको धन भन्ने उ नै छ होइन। अनि हामीले प्लान्टिङहरू गर्ने, अनि सरसफाइहरू गर्ने, विभिन्न क्लबहरू बनाउने, अनि त्यो क्लब अनुसार विभिन्न ठाउँमा खाली ठाउँमा प्लान्टिङहरू गऱ्यौँ भने चाहिँ रुखहरू बढ्छ, प्लान्टहरू बढ्छ, हरियाली हुन्छ। अनि त्यसले गर्दा चाहिँ हाम्रो वातावरण सफा सुन्दर हुनसक्छ, स्वच्छ हुन।
हरेक वर्ष अप्रिल 22मा पृथ्वीको रक्षाका लागि सचेतना फैलाउने उद्देश्यसहित यो दिवस मनाउने गरिएको छ। दिवसको अवसरमा यो वर्षको नारा मातृभूमि पृथ्वी, शिक्षा र जलवायु परिवर्तन भन्ने तय गरिएको छ। अमेरिकाले सन् 1970 अप्रिल 22मा विश्वमा पहिलो पटक यो दिवस मनाएको थियो। सन् 2009मा राष्ट्रसङ्घको 63औं महासभाले अप्रिल 22 तारिकलाई विश्वभर पृथ्वी दिवसका रूपमा मनाउने निर्णय गरे अनुसार अहिले यो दिवस विश्वभर मनाइन्छ। दिवसको अवसरमा पृथ्वीको पर्यावरणीय सुरक्षामा जोड दिने गरिएको छ। सुर्खेतका स्थानीय तहहरूले स्वास्थ्य तथा पोषणका कार्यक्रमलाई समेत उच्च प्राथमिकताका साथ अगाडि बढाइएको दावी गरेका छन्। सुहारा सुर्खेतको आयोजनामा वृन्दनगरमा सञ्चालित जिल्ला स्तरीय स्वास्थ्य तथा पोषण सम्बन्धी दुई दिने कार्यशालामा बोल्दै सुर्खेतका स्थानीय तहहरूले स्वास्थ्य र पोषणका कार्यक्रमलाई पनि उच्च प्राथमिकता दिएको दावी गरेका हुन्। कार्यक्रममा बोल्दै गुरुवाकोट नगरपालिकाका उपप्रमुख मैना विकले नगरका प्रत्येक वडामा खाद्य तथा पोषण समिति गठन गरी विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएको बताउनुभयो।
सरकारको सशस्त्र बजेट बाहेक गुरुबाकोट नगरपालिकाले 90 लाख स्वास्थ्य क्षेत्रमा बजेट विनियोजन गरेको थियो र गुरुबाकोट नगरपालिकाले विभिन्न किसिमका कामहरू स्वास्थ्य क्षेत्रमा गरेको छ। त्यसै गरेर यो कुपोषण र सुहाराका क्षेत्रमा गुरुबाकोट नगरपालिकाले गुरुबाकोट नगरपालिकाको 1 देखि 14वटा वडामा वडा स्तरीय पोषण, खाद्य तथा सुरक्षा निर्देशिका समिति गठन गरेको छ। 1000 दिनका आमाहरूका लागि सर्वोत्तम पिठो वितरण कार्यक्रम पनि गरेको छ। 0 देखि 24 महिनाका बच्चाहरूको मासिक नियमित वृद्धि अनुगमन गरे बापत त्यो बच्चाको तौल मासिक रूपमा वेट गरिसकेपछि उत्कृष्ट हुने बच्चालाई एउटा पुरस्कारको व्यवस्थापन पनि गरेको छ।
त्यस्तै सोही कार्यक्रममा बोल्दै चौकुने गाउँपालिकाका निर्मला राणा मगरले स्वास्थ्य तथा पोषणका क्षेत्रमा आमा समूह मार्फत विभिन्न खालका कार्यक्रम गरेको बताउनुभयो।
पोषणको लागि त्यो पौष्टिक आहार सम्बन्धी त्यो त्यहाँका जुन त्यहीँ पाइने विभिन्न किसिमका चाहिँ खानाहरूबाट बनिने त्यो पौष्टिक आहार सम्बन्धी त्यो बनाउन सिकाइरहनु भएको छ सरहरूले र त्यो किसिमको लागि बजेट पनि छुट्याएको छ र त्यसैमा ती खानाहरू खाने सम्बन्धी त्यो खाना सम्बन्धी सिकाइरहेको छ। अनि आमा समूहहरूलाई पनि तालिम दिएर अनि आमा समूहहरूले पनि आफैले पनि हाम्रो चाहना त के हो भने नि त्यहाँका अबका जो ससाना चाहिँ शिशु क्लासदेखि 5 क्लाससम्म पढ्ने विद्यार्थीहरूलाई प्रत्येक विद्यालयमा पनि खाजाको रूपमा त्यहीँबाट बनाउने जुन पौष्टिक आहारहरू चाहिँ आमा समूहले बनाउनु भन्ने हाम्रो चाहना हो र त्यही किसिमले चाहिँ दुईचोटि त्यो तालिम चलाइसक्यौँ आमा समूहहरूको लागि र त्यो चाहिँ पूर्ण रूपले चाहिँ पुरा विद्यालयमा चाहिँ पुर्याउन सकेका छैन, तर सुरुवात चाहिँ भएको छ।
लेकबेसी नगरपालिकाका उपप्रमुख मुक्तिदेवी रेग्मीले नगरका प्रत्येक वडामा सुत्केरी आमा तथा बच्चालाई पोषिलो खाना तथा सरसफाई सम्बन्धी कार्यक्रम सञ्चालन गरिएको भन्दै स्वास्थ्य कर्मीलाई समेत आवश्यक तालिम दिएको बताउनुभयो।
स्वास्थ्य क्षेत्रमा कुपोषणको लागि हैन, र अनि यो सुत्केरी आमाहरूको लागि एकदमै राम्रो कार्यक्रम गरेको छ र यसमा बजेटहरू पनि हामीले एकदम राम्रो कार्यक्रम राखेका छौँ र बजेट पनि धेरै छुट्याएका छौँ। पोषणदेखि लिएर सुत्केरी आमासम्मलाई, सुत्केरी आमालाई जस्तै गर्भ अवस्थामा 4 पटक जचाए अनुसार हामीले त्यसमा 2000 रुपियाँ थप गरेर दिएका छौँ र गाउँ गाउँमा, टोल टोलमा, बस्ती बस्तीमा मैले स्वास्थ्य कर्मी कर्मचारीहरू साथीसँग गएर प्रत्येक वार्डमा पुगेको छु र कुपोषण गराउन हुन र अनि बच्चा बच्चीहरूलाई एकदम स्वस्थ राख्न सरसफाइदेखि लिएर खानाका पोषणदेखि लिएर सबै कार्यहरू गर्नुपर्छ भनेर स्वास्थ्य कर्मीहरूलाई पनि बताइराखेको छु र आफू पनि डुलिराखेको छु।
2 दिनसम्म सञ्चालन हुने उक्त कार्यशालामा सुर्खेतका 9वटै स्थानीय तहका जनप्रतिनिधिबीच स्थानीय तहबाट सञ्चालित कार्यक्रमको उपलब्धि तथा चुनौतीका विषयमा समेत छलफल गरिने आयोजकले बताएको छ। अन्तरिक्षका लागि प्रक्षेपण गरिएको नेपालको आफ्नै भू उपग्रह नेपाली स्याटेलाइट 1 पृथ्वीको तल्लो कक्षमा अवस्थित अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रमा जोडिने कार्य सफलतापूर्वक सम्पन्न भएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले सोमबार पत्रकार सम्मेलन गरी सो स्याटेलाइट पृथ्वीको सतहबाट 400 किलोमिटर उचाइमा रहेको पृथ्वीलाई परिक्रमा गर्न तल्लो कक्षमा अवस्थित अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रमा जोडिने कार्य सफलतापूर्वक सम्पन्न भएको जानकारी गराएको हो। जापानमा विद्यावारिधि गरिरहनुभएका नेपाली वैज्ञानिक द्वय आवाज माक्सके र इन्जिनियर हरिराम श्रेष्ठले निर्माण गर्नुभएको सो नेपाली स्याटेलाइट 1 गत वैशाख 5 गते नेपाली समय अनुसार बिहान 2:31 जाँदा अमेरिकाको भर्जिनिया स्थित नासाको रकेट प्रक्षेपण केन्द्रबाट अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रका लागि पठाइएको थियो। सो स्याटेलाइट 36 घण्टा 40 मिनेटपछि वैशाख 6 गते नेपाली समय अनुसार दिउँसो 3:13 जाँदा अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रमा जोडिन सफल भएको नास्टका प्रवक्ता डाक्टर सुरेश कुमार ढुङ्गेलले जानकारी दिनुभयो।
2076 वैशाख 5 गते नेपाली समयअनुसार बिहान 2:31 बजे प्रक्षेपण गरियो। त्यसको झन्डै 36 घण्टा 40 मिनटपछि सन् 2019 अप्रिल 19 का दिन अमेरिकी सेन्ट्रल टाइमको बिहान 4:28 मिनट तदनुसार विक्रम सम्वत 2076 वैशाख 6 गते नेपाली समयअनुसार दिउँसो 3:13 मा नानो सेटेलाइट सहितको सिग्नस अन्तरिक्ष यान पृथ्वीको सतहबाट 400 किलोमिटरको उचाइमा रहेको पृथ्वीलाई परिक्रमा गर्ने तल्लो कक्ष लोवर अर्थ अर्बिटमा अवस्थित अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रमा जोडिने कार्य सफलतापूर्वक सम्पन्न भएको छ।
नास्टले सो नेपाली स्याटेलाइट अन्तरिक्षमा प्रक्षेपणका लागि करिब 2 करोड लाग्ने अनुमान पनि गरेको छ। नास्टका प्रवक्ता ढुङ्गेलले उक्त रकम अर्थ मन्त्रालयबाट प्राप्त भइसकेको पनि जानकारी दिनुभयो। विपद व्यवस्थापन, ग्रामीण भेगमा सूचना प्रविधिको विकासमा समेत उपयोगी हुने भएपछि नेपालले आफ्नै स्याटेलाइट अन्तरिक्षमा पठाएको हो। यसैबीच नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पको स्मरण गर्दै सोही दिन भूकम्पीय जोखिम न्यूनीकरण सम्बन्धी अन्तर्क्रिया कार्यक्रम पनि आयोजना गर्ने भएको छ। नास्टका प्रवक्ता ढुङ्गेलले नेपाल भौगर्भिक समाजको सहकार्यमा आयोजना गर्न लागि सो कार्यक्रम भूकम्पीय जोखिम न्यूनीकरणका लागि उपयुक्त हुने पनि स्पष्ट पार्नुभयो। नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले सरकारले संविधान कार्यान्वयन हुने गरी कानुन निर्माणको कामलाई अघि बढाउन नसकेको आरोप लगाउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका संयोजक भट्टराईले संघ, प्रदेश र स्थानीय तहको अन्तर्सम्बन्धलाई व्यवस्थित बनाउन सरकारले प्रस्ताव गरेको राष्ट्रिय समन्वय परिषद र प्रदेश समन्वय परिषद पनि व्यवहारिक नभएको दावी गर्नुभयो। संयोजक भट्टराईले वित्तीय संघीयता र प्राकृतिक स्रोत साधनको बाँडफाँड सम्बन्धी विवाद नेपालको संघीयता कार्यान्वयनको विवादको मूल विषय रहेकाले सो विवाद निरूपणका लागि व्यापक बहसको जरुरी रहेको पनि स्पष्ट पार्नुभयो।
सीमा
नामाङ्कनको विषय छ भने अब नामाङ्कन राजधानीको विषय पनि अहिलेसम्म टुङ्गो लागेको चाहिँ छैन। र त्यस अतिरिक्त वित्तीय संहिताको विषय, वित्तीय बाँडफाँडको विषय, प्राकृतिक साधन स्रोत सम्बन्धको निम्ति प्राकृतिक स्रोत वित्तीय आयोग बनाएर समाधान गर्नुपर्थ्यो, त्यो अहिलेसम्म बनेको छैन। त्यो एउटा विवादको विषय छ। तीन तहको जुन सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको बाँडफाँडको जुन विषय छ, त्यो विषय पनि अहिलेसम्म चाहिँ राम्रोसँग कानुनहरू बनिसकेका छैन।
कार्यक्रममा बोल्दै पूर्व सभामुख दमननाथ ढुङ्गानाले संघीयता कार्यान्वयनका लागि सरकारले सबै प्रदेशको सन्तुलित विकासमा जोड दिनुपर्ने आवश्यकता औल्याउनुभयो। उहाँले सबै प्रदेशको समुचित विकास गरेर एकीकृत राष्ट्रिय भावनाको विकास गर्नु नेपालको संघीयताको मूल चुरो भएको उल्लेख गर्दै सोही अनुसारको कामलाई अघि बढाउन पनि सरकारलाई सुझाव दिनुभयो।
र विकासको दृष्टिकोणले पनि कसरी समतामूलक बनाउने, जस्तो बाबुरामजीले समावेशिताको कुरा गर्नुभयो, वास्तवमा त्यही हो। हरेकले त्यो सामर्थ्यको कुरा हामी एकैचोटि गर्नु सक्दैनौँ, तर पहिचानको मान्यता हामी अहिले बिस्तारै दिन आउन सक्छौँ। त्यसप्रति हाम्रो सदाशय हुनुपर्छ। सामर्थ्य छ कर्णाली भनौँ र अथवा चितवन भनौँ, झापा भनौँ, काठमाडौँको सामर्थ्यमा अहिले हामी कर्णाली क्षेत्रलाई नलग्न सक्छौँ, तर हाम्रो राज्यको प्रयास चाहिँ त्यता हुनैपर्छ।
पुस्तकमा संविधान बमोजिम नेपालको संघीयतामा प्रदेश सरकारको भूमिका सशक्त हुनुपर्नेमा त्यसो हुन नसकेको उल्लेख गरिएको छ। प्रदेश सरकार नै संघीयतामा जनअपेक्षा पूरा गर्ने सरकार भए पनि सोही अनुसारको अधिकार प्रत्यायोजन हुन नसकेको पुस्तकका लेखक शर्माको दावी छ। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। सत्तारुढ दल नेकपाले 77वटै जिल्लाका पार्टी नेतृत्व टुङ्गो लगायो। सुर्खेतको अध्यक्षमा ध्रुवकुमार शाही र सचिवमा कृष्ण जिसी चयन। विश्व पृथ्वी दिवसका अवसरमा वृन्दनगरमा वृक्षारोपण गरियो। पृथ्वीको पर्यावरणीय सुरक्षा गर्नुपर्नेमा जोड। जिल्ला स्तरीय स्वास्थ्य तथा पोषण सम्बन्धी 2 दिने कार्यशाला सुरु। पोषणका कार्यक्रमलाई उच्च प्राथमिकता दिएको स्थानीय तहको दावी। नेपाली स्याटेलाइट अन्तरिक्ष केन्द्रमा सफलतापूर्वक जोडियो। स्याटेलाइट अन्तरिक्षमा प्रक्षेपणका लागि करिब 2 करोड लाग्ने नास्टको अनुमान। संघीयता र स्रोत साधनको बाँडफाँड विवाद निरूपण गर्न आग्रह। सरकारले संविधान कार्यान्वयन हुने गरी कानुन निर्माण गर्न नसकेको संयोजक भट्टराईको आरोप। हवस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वृन्दनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungawa@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपणी बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।